ल नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई आजको अनलाइन कक्षामा। हामी शिक्षा नियमावलीको कुरा गरिरहेका थियौँ हैन? शिक्षा ऐन हामीले हिजो हेर्यौँ। शिक्षा नियमावलीको कुरा गरौँ। शिक्षा नियमावली 2059 को कुरा। शिक्षा नियमावली 2059 है। अब यसको धेरै कुराहरू मैले गरिसकेको थिएँ, 2/16 मा भयो, त्यसपछि 9 पटक संशोधन भएको छ। के गर्ने हैन, अब हारिरहेको छ लगातार, तर पनि हामीले जित्नुपर्छ है। हामीले लाइसेन्सको एक्जाम जित्नुपर्छ, फाइनल जसरी पनि हाइट्रिक गरेर आउने हो। यति राखौँ दिमागमा। शिक्षा नियमावलीमा 9 पटक संशोधन भएको कुरा पनि मैले तपाईलाई भने। त्यसपछि तराई र उपत्यकामा 50 जना, पहाडमा 45 र यतातिर हिमालमा 40 भन्ने कुरा पनि हामी गर्यौँ। एउटा कुरा अझै तपाईँ के हेर्नु भने विद्यालय खोल्ने कुरा है। अर्को कुरा हामी के गरौँ भने अब विद्यालय खोल्नको लागि तपाईलाई भन्छ, यदि विद्यालय खोल्नको लागि भनियो त पूर्व प्राथमिक विद्यालयको कुरा आउँछ भने यसलाई गापा वा नपाले के गर्छ त स्वीकृति दिइहाल्छ, यसमा टेन्सन छैन। प्राथमिक त्यसपछि निमावि, प्राथमिक र निमाविको हकमा तपाईले के गर्नुपर्छ, जिल्ला शिक्षा समितिको सिफारिस सहित कहाँ समन्वय एकाइ, समन्वय एकाइले के गर्छ, स्वीकृति दिन्छ। अब तपाईलाई क्वेसन सोध्छ माविको हकमा के छ, माविको हकमा के छ भनियो भने निर्देशकले है, यो निर्देशक भनेको निर्देशनालयका प्रदेशमा हुन्छ, यो प्रदेश अन्तर्गतको निर्देशकले क्वेसन राइट भएको छ। ए 23 वटा भयो त्यो भन्नुहुन्छ अजयजी, 23 वटा मात्रै भयो है। 23 भयो भने अझै तपाईले अझै अलिकति मेहनत बढाउनु पर्यो, किनकि जसरी पनि त हामीलाई 25 वटा चाहियो नि त, हामीलाई कम्तीमा 25 वटा चाहियो है। अब यहाँ 23 हुन्छ भने त्यहाँ 25 नहोला भन्न सकिँदैन, तर पनि अहिले एक हप्ता टाइम छ। तपाईको टार्गेट के हुनु पर्यो, 30 वटा, कम्तीमा 30 वटा वा 25 कट्नु पर्यो, ठिक छ। अलिकति अझै मेहनत गरिदिनुस्। मेरो पुरानो भिडियोहरू छ, नवलजीको 27 मिल्यो, रेडमीबाट 24। आज एक्जाम भएन अनिताजी, आज एक्जाम भयो, तपाईले दिनु भएन होला है। पेजमा ठ्याक्कै तपाईको ग्रुपमा पनि सायद लिङ्क होला, त्यहाँबाट एक्जाम दिनुस्, ठिक छ। त जे भए पनि अब अहिले तपाईको यदि 27 छ भने एकदमै ठिक हो, 25 छ, 24 छ वा त्योभन्दा कम छ भने अझै एक हप्ता छ। एक हप्तामा मेरो पुरानो भिडियोहरू सबै हेर्नुहोस् तपाईँ, अरू केही मन नलागे पनि है। आयो होला त्यो गर्नु भेट्छ। ओके, 24 मिल्यो शत्रुघ्न यादवजीको, सुन्दरम यादवजीको, ल ठिकै छ, हामी यतैतिर जाउँ। अब त्यसपछि माविमा निर्देशक, तपाईँलाई क्वेसन के सोध्छ, पूर्व प्राथमिक कसको त गापा नपाको, प्राथमिक र माध्यमिक कसको त समन्वय एकाइले दिन्छ स्वीकृति, त्यसपछि माविको कसले दिन्छ, निर्देशकले दिन्छ। यो पनि एकदमै भिभिआई हो। अर्को कुरा तपाईँले के बुझ्नु भने, एक्जाम अनलाइन थियो। अर्को कुरा तपाईँले के बुझ्नु भने ठ्याक्कै यदि वैदेशिक संस्था छ भने, विदेशी संस्थाबाट यदि लिनु छ भने त्यसको स्वीकृति कसले दिन्छ त मन्त्रालयले दिन्छ है। विदेशी शिक्षण संस्थाको सन्दर्भमा कसले दिने हो अनुमति भनियो भने ठ्याक्कै कसले त मन्त्रालयले दिन्छ। अब तपाईले बुझ्नुपर्ने अर्को कुरा विद्यालयमा शिक्षक दरबन्दीको कुरा गरेको छ। विद्यालयमा शिक्षक दरबन्दी कति हुन्छ, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, तपाईले बुझ्नै पर्छ। ल, विद्यालयमा शिक्षक दरबन्दी यहाँबाट पनि क्वेसन सोध्छ। विद्यालयमा शिक्षक दरबन्दीको कुरा, विद्यालयमा शिक्षक दरबन्दीको कुरा गरियो भने हेर्नु, पहिलो कुरा त तपाईँ बुझ्नु पूर्व प्राथमिकमा, पूर्व प्राथमिक छ भने एकजना, त्यो त बुझिहाल्नुहुन्छ नि दरबन्दी। विद्यालयमा पूर्व प्राथमिक तह छ भने एकजना दरबन्दी भयो। अब यदि यहाँ प्राथमिक छ, प्राथमिक भन्नाले कति, 1 देखि 5 सम्म भने यहाँ दुईटा कन्डिसन छ। यदि त्यतैतिर जाउँ, यदि 50 जना विद्यार्थी छ, विद्यार्थी भए र 50 भन्दा बढी विद्यार्थी भए, हेर्नु यदि 50 जना विद्यार्थी छ भने 2 जना के दरबन्दी, दरबन्दी भनेको सिट है, बुझ्नुहुन्छ नि। अर्को तपाईँको 50 भन्दा बढी विद्यार्थी भयो भने 3 जनाको दरबन्दी रहन्छ। ल सोह्रौँ योजना म पठाइदिन्छु नि, टेन्सन नलिनुहोस् न। यो युनिट सक्नु भनेको सोह्रौँ योजना पनि त्यसैभित्र आइहाल्छ है। म तपाईँले सोह्रौँ योजना पनि पठाइदिन्छु, टेन्सन नलिनु, ओके। ल अब अजयजीले फेरि पछाडिको बुझ्नु भएन, यही समस्या छ क्या तपाईँहरूको। हेर्नु यता के बुझ्नु भएन यसमा? मैले के भने पूर्व प्राथमिक विद्यालय कसले स्वीकृति दिन्छ त? गाउँपालिका वा नगरपालिकाले दिन्छ। निमावि र प्राथमिकको कसले दिन्छ? जिल्ला शिक्षा समन्वय समिति, जिल्ला शिक्षा समितिको सिफारिसमा समन्वय एकाइले दिन्छ, एकाइले दिने हो। र माविको स्वीकृति कसले दिन्छ भनियो भने प्रदेश अन्तर्गतको निर्देशकले दिन्छ। यति कुरा छ मात्रै है अजयजी, बुझ्नुभयो? ल यहाँ कुरा गरौँ अब। ठ्याक्कै तपाईँको यदि पूर्व प्राथमिक छ त एकजनाको दरबन्दी भयो, एकजनाको सिट हो। प्राथमिक छ भने 1 देखि 5 सम्ममा 50 जना विद्यार्थी छ त 2 जनाको, 50 भन्दा बढी विद्यार्थी छ भने 3 जनाको दरबन्दी भयो। अर्को कुरा तपाईँ के बुझ्नु, यदि त्यो निमावि छ, अब निमावि भन्नाले के बुझिन्छ? 6 देखि 8 सम्म हो कि होइन? त 6 देखि 8 सम्म छ भने 4 जनाको दरबन्दी भयो, 4 जनाको दरबन्दी भयो है। यति पनि तपाईँ क्लियर हुनुभयो? 50 जनासम्म 2 जनाको, त्यसपछि 50 भन्दा माथिको 3 जनाको, त्यसपछि तपाईँको 6 र 8 मा कति जनाको? 4 जनाको। अब यसैमा तपाईँलाई भन्छ 1 देखि 8 सम्म, यसैलाई तपाईँलाई भन्छ नि त 1 देखि 8 सम्म। हेर्नु त अब 1 देखि 8 सम्म, म फेरि यसो पनि हेर्नु न, 1 देखि 8 सम्म भन्दा हुन्छ। यसैलाई जोड्न भनेको हो। यदि तपाईँलाई भन्यो 1 देखि 8 सम्म कति, क्वेसन यहाँबाट कसरी सोध्छ, कक्षा 1 देखि 8 सम्म कति तपाईँलाई भन्छ। हामी आधारभूतसम्म मात्रै छौँ, त्यही भएर यतिसम्म पढौँ है। विद्यार्थी सङ्ख्या कति हुनुपर्छ? विद्यार्थी सङ्ख्याको कुरा मैले हिजो भनेको थिएन। पूर्व प्राथमिक भनेको प्रारम्भिक बाल विकास र शिक्षा छैन, 4 वर्ष उमेर पुरा गरेको बालबालिकालाई 1 वर्षको लागि दिने शिक्षालाई प्राथमिक शिक्षा भनिन्छ। मैले पाठ्यक्रम भन्ने टपिकमा पनि यति मजाले पढाएको थिएँ हैन। तपाईँहरू नयाँ विद्यार्थी जस्तो पुरै गर्नुहुन्छ भने त गाह्रो छ। 24 कसरी कट्छ, 25 पनि कट्दैन यस्तोमा। पुरै नपढेको जस्तो गर्नुहुन्छ तपाईँहरू के। विद्यार्थी सङ्ख्या कति हुनुपर्छ रविशङ्करजीको क्वेसन छ। मैले के भनेको थिएँ तपाईँलाई? 50 जना कहाँ? उपत्यकामा र तराईमा। हिजै पढाएको थिएन? उपत्यका र तराईमा। 45 जना कहाँ? पहाडमा। त्यसपछि 40 जना कहाँ? हिमालमा। यो के को अनुसार? नियमावलीको अनुसार। तर राष्ट्रिय पाठ्यक्रम प्रारूप वा बालमैत्री विद्यालयका लागि कति छ? न्यूनतममा 50 जना, अपेक्षा के गरेको छ? 40 जना एउटा कक्षा कोठामा। यति त बुझ्नुभयो नि, यतिसम्म समस्या त छैन नि। ठिक। पूर्व प्राथमिक भनेको प्रारम्भिक बाल विकास र शिक्षा, 4 वर्ष उमेर पुरा गरेको बालबालिकालाई 1 वर्षको लागि दिने शिक्षा, यो भनेको एकजना कम्तीमा हुनु पर्यो। प्राथमिक भनेको 1 देखि 5 सम्म, यदि 50 जना विद्यार्थी छ, एउटा कक्षामा 50 जना विद्यार्थी छ भने, वा फेरि तपाईँ यसरी बुझ्नु, 1 देखि 5 सम्म यदि जम्मा 50 जना विद्यार्थी छ त 2 जना के कम्तीमा, यो बढीमा होइन, कम्तीमा 2 जना हुनै पर्छ। 50 भन्दा बढी छ भने कम्तीमा 3 जना हुनै पर्छ। यो कम्तीमा मिनिममको कुरा गरिरहेको छु है। ऊ 50 उमा ऊ मात्रै आउँदैन, उ त पनि आउँछ है। उपत्यका र वा तराई, उपत्यका वा तराईमा 50 जना। ठिक छ सम्झनाजी। ल त्यसपछि निमाविको 6 देखि 8 मा 4 जना छ। अब तपाईँलाई यदि क्वेसन सोध्यो मेबी 1 देखि 8 सम्म कति छ, त तपाईँ हेर्नु त 1 देखि 8 भन्नेको मतलब 1 देखि 5 सम्म कति छ त्यो, 6 देखि 8 सम्म कति छ त्यो, त्यसलाई जोड दिनुहुन्छ त भइहाल्छ। त्यसो भए 1 देखि 5 मा कति छ, 1 देखि 5 मा बढीमा म्याक्सिमम 3 जना, म्याक्सिमम कति 3 जना, र 6 देखि 8 मा म्याक्सिमम कति जना, 4 जना। त्यसो भए 4 जना त बराबर कति भयो, 7 जना। यो बुझ्नुभयो कि भएन भन्नु त? यो बुझ्नुभयो यतिसम्म कि गाह्रो छ भन्नुहोस्? यतिसम्म त बुझ्नुभयो होला नि। यो 1 देखि 5 मा 50 भन्दा बढी कम्तीमा त 3 जना, यो 6 देखि 8 मा 4 जना, यो 3 जना र 4 जना जोडेर 7 जना। तपाईँले भन्यो 1 देखि 8 सम्म कति जना त 7 जना। यसमा समस्या छ? ल यसमा समस्या छैन। अब तपाईँलाई के भन्छ, विद्यालयको नामाकरण, विद्यालयको नामाकरण गर्नु छ तपाईँले आफ्नो नामबाट। तपाईँ के चाहनुहुन्छ, ल मेरो नामबाट विद्यालयको नामाकरण होस्। अनि तपाईँले एउटा मावि विद्यालय छ भने, अर्को निमावि विद्यालय छ भने, अर्को प्रावि। तपाईँलाई यदि प्राविको विद्यालय छ, यहाँ रकम लेखौँ है, मैले के भने तपाईँलाई, यदि प्राविको विद्यालय छ र तपाईँको मन छ कि म आफ्नो नामबाट नामाकरण गराउँछु, तपाईँले के गर्नु पर्यो, 10 लाख रुपैयाँ दिनु पर्यो है। यदि निमाविको छ, तपाईँले चाहनुहुन्छ कि म आफ्नो नामबाट गराउँछु त 10 2 20, 10 दुना 20 लाख रुपियाँ दिनु पर्यो। यदि माविको छ भने 10 दुना 20 दुना 40 हुनु पर्थ्यो, तर यहाँ डिस्काउन्ट अफर चलिरहेको छ, 35 लाख रुपैयाँ तपाईँले दिनुपर्छ। यो कुराकानी बुझ्नुभयो कि भएन मलाई भन्नु त? ठिक छ नि। माविमा 35 लाख वा सो सर, ठिक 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 धर्मेन्द्रजी एकदम राइट है। पुनिताजी के छैन भन्नुहुन्छ बुझिन। नवलजी क्लियर गुड। त्यसपछि सीताजी हो। ल ल ल यतिसम्म बुझ्नुभयो नि? केही समस्या छ भने भन्नुहोस्, म भन्नको लागि त भन्छु नै होइन, भन्नको लागि त अब मेरो काम हो नि त भन्ने, तपाईँलाई बुझाउने मेरो काम हो होइन, मेरो दायित्व पनि हो। तर पनि मलाई तपाईँबाट जति एक्सपेक्ट हुन्छ त्यति हुनु पर्यो के। मैले बुझाएको कुरा तपाईँले बुझ्न सक्नु पर्यो, पढाएको कुरा तपाईँको दिमागमा हुनु पर्यो। म त यो एक्सपेक्ट गर्छु, हो कि होइन? अब त्यति भएन भने के हुन्छ त तपाईँले अझै पढ्नुपर्छ भन्ने कुरा म भन्छु, ठिक। अब तपाईँलाई प्र छनौटको आधार सोध्छ, यसैमा छ। एन नियमावलीमा जति कुरा छ म ठ्याक्कै त्यो कुराहरू गरिरहेको छु। मैले पढाएको भिडियो पुरै तपाईँ 100% हेर्नुपर्छ र बुझेर जानुपर्छ क्लासरुममा, किनकि क्वेसन यहीँबाट आउँछ। 120 भन्दा पनि हुन्छ, 120% भन्छु म है, मैले पढाएकैबाट क्वेसन आउँछ। अब प्र छनौटका आधार तपाईँले क्वेसन सोध्छ, प्र छनौटका आधार कतिवटा भनेर तपाईँले क्वेसन सोध्छ, अनि कतिवटा त 6वटा। हेर्नु, प्र छनौटका आधार कतिवटा, 6वटा। अब यसमा के छ, अयोता, अयोता के नबिने, औता नबिने, अबाट के छ अनुभव, ल योबाट यो के हुन्छ योग्यता, ताबाट के हुन्छ तालिम, नबाट के हुन्छ नतिजा। त्यसो भए बीबाट के हुन्छ विद्यालय विकास विकास प्रस्ताव, र यो नेबाट के हुन्छ नेतृत्व क्षमताको मूल्याङ्कन, नेतृत्व क्षमताको मूल्याङ्कन हुन्छ। अब हजुरले के बुझ्नु पर्यो हेर्नुहोस्, यो अनुभव भन्नाले कस्तो अनुभव, शिक्षण सिकाइको अनुभव, कति पढाएछ, कति एक्सपिरियन्स छ, त्यो बापत 25 अङ्क दिन्छ, 25 अङ्क। योग्यतामा 25 अङ्क छ। अब यो योग्यतामा 25 अङ्क छ भने यहाँ न्यूनतम योग्यताको पनि चर्चा छ, यहाँ माथिल्लो योग्यताको पनि चर्चा छ। न्यूनतम योग्यतामा 15 अङ्क हो, माथिल्लोमा 10 अङ्क छ, यो 25 यसरी टुक्र्याएको छ। अब 25 25 12, यो 12 अङ्क छ। यो 12 अङ्कमा पनि दुई टाइपको छ, एउटा 10 अङ्क हो, अर्को 2 अङ्क छ।
यो 10 अङ्क भनेको टिपिडी को हो, यो 2 अङ्क भनेको विद्यालय व्यवस्थापकीय तालिमको छ। त्यसपछि नतिजा भनेको के हो? विद्यार्थीले प्राप्त गरेको नतिजा। तपाईले पढाउनु भयो अनि विद्यार्थीले कति रिजल्ट ल्यायो, त्यसमा 25 25 12 12 12 अङ्क छ। त्यसपछि तपाईको 25 25 12 12, अब यो 14 अङ्क छ। यो 14 अङ्कलाई पनि ब्रेक के गरेको छ भने तपाईले प्रस्ताव दिनुभयो त 10 अङ्क पाउनुभयो, त्यसको प्रस्तुतिकरण गर्न आयो प्रेजेन्टेसन राम्रोसँग भने तपाईलाई 4 अङ्क दियो। यो हो। अब यहाँ नेतृत्व क्षमता र मूल्याङ्कनमा जम्मा कति अङ्क? 25 25 12 12 14 12, यो भनेको 12 अङ्क हो। अब यो 12 अङ्कलाई के गरेको छ? यता टुक्र्याइएको छ। यो टुक्र्याउनु भनेको के हो हेर्नु, एउटा समन्वय एकाइको मूल्याङ्कनमा 5 अङ्क दिन्छ तपाईलाई। त्यसपछि बिव्यसको मूल्याङ्कनमा पनि 5 अङ्क दिन्छ। त्यसपछि सम्बन्धित शिक्षकहरू भनाइको मतलब सम्बन्धित विद्यालयका शिक्षक तर्फबाट 2 अङ्क दिन्छ। यसरी प्रछनौटको आधारमा 6वटा आधार पर्छ, त्यो 6वटा आधारको 100 अङ्क हुन्छ। अब तपाईले नोटमा के लेख्नु भने कम्तीमा 60% अङ्क ल्याउने शिक्षक प्रका लागि योग्य मानिन्छ, योग्य मानिन्छ। ल, यतिसम्म केही समस्या छ भने भन्नुहोस् है। माथिल्लोमा 15 अङ्क हुन्छ, माथिल्लोमा 15 अङ्क हुन्छ, माथिल्लोमा न्यूनतममा 10 अङ्क हुन्छ। ए होइन होइन, यसमा माथिल्लोमा 10 अङ्क, न्यूनतममा 15 अङ्क है। कुन बुकमा छ धर्मेन्द्रजी भन्नु त, बुकको नाम भन्नु त, बुकको नाम भन्नुहोस् त। रुकेश सर, रुकेश सर बाहेकको अर्को बुक कुनै छ? ए ए ल हुन्छ, म तपाईँलाई हेरेर भोलि भनिदिन्छु अर्को बुकमा। अहिले यस्तै लेख्नुहोस् है त, किनकि एउटै बुक। कामिनीजी, पदमराज आचार्यमा के छ यो? यसमा हेर्नु त, पदम सरको बुकमा पनि न्यूनतममा 10 र माथिल्लोमा 15 दिएको छ। कामिनीजी, यो उल्टा भएको हो, हेर्नु त, यहाँको कुरा भइरहेको छ यो, यहाँको यो हेर्नु त, तलमाथि भएको छ कि ठिक छ? पदम सरको बुकमा पनि मिलाइहाल्नु त एकैछिन है त। कामिनीजी तबसम्म मिलाउनुहोस् तपाईँ, ओके? होइन भने म भोलि त भनि नै दिन्छु यसको क्लियरली के छ। टपिकको नाम ए ल ल छोडिदिनु छोडिदिनु तपाईँ, म भोलि भनिदिन्छु यसको है क्लियरली के छ। ल एक दुईवटा बुकमा हेरेर आधिकारिक रूपमा भनिदिन्छु, अहिले यस्तै लेख्नुहोस् ओके। अहिले टाइम छ नि त, भोलि म भनिदिन्छु। ल नेक्स्ट वान हेर्नु। अब तपाईँको महिला शिक्षाको दरबन्दीको कुरा पनि सोध्छ, यो पनि एकदमै इम्पोर्टेन्ट हो है। अब दरबन्दीको कुरा गरियो भने दरबन्दी भनेको बुझ्नुहुन्छ नि, ठाउँ, प्लेस। रूपा कुमारी ठिक छ सर भन्नुहुन्छ, ए ठिक छ, ल ठिक छ भने ठिकै छ, गाह्रो भयो। क्लास कन्टिन्यू गर्नु, ओके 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 ल हस्। अब त्यसपछि दरबन्दीको कुरा छ र यो दरबन्दीमा महिला शिक्षक कति छ भन्ने कुरा छ, यो पनि एकदमै भिभिआई। यो दरबन्दी र महिला शिक्षकको कुरा भिभिआई है। यदि दरबन्दी तीनवटा छ भने यहाँ एकजना महिला शिक्षक रहन्छ, तपाईँ बुझिहाल्नुभयो मेरो कुरा। यदि 7जना यदि 7 जनाको दरबन्दी छ भने 2 जना महिला शिक्षक रहन्छ। तर यहाँ बुझ्नुपर्ने कुरा, 7 भन्दा बढीको दरबन्दी छ भने 3 जना महिला शिक्षक अनिवार्य रूपमा रहने व्यवस्था छ। यो बुझ्नुभयो कि गाह्रो छ? यो गाह्रो त छैन नि? ल, गाह्रो छैन भने ठिक छ है। यतिसम्म त ओके छ नि? Very good. अब यहाँबाट अर्को सोध्ने एकदमै इम्पोर्टेन्ट कुरा बिदाको कुरा है, बिदाको कुरा। ल, बिदाको कुरा हेरौँ। बिदा तपाईलाई के भन्छ? बिदाको प्रकार भनियो भने 9 प्रकार, तर उपभोग गर्न पाउने भनियो भने कति प्रकार? 8 प्रकार। अब यो किन हो भन्दाखेरि पहिलो नम्बर 1 मा भई परी बिदा, भई कहाँबाट आउँछ यो लामखुट्टे? ल, भई परी बिदा, त्यसपछि 2 नम्बरमा पर्व बिदा, अब 3 नम्बरमा बिरामी बिदा, बिरामी बिदा, यो 3वटा भइहाल्यो। भई परी पर्व बिरामी, ठिक। त्यसपछि 4 नम्बरमा तपाईलाई भनियो प्रसुति बिदा, 5 नम्बरमा भनियो प्रसुति सहयार बिदा। अब हेर्नु, यो भैपरी बिदा कति दिन? 6 दिन। यो पर्व बिदा पनि कति दिन? 6 दिन। यो बिरामी बिदा कति दिन? 12 दिन। यो के को कुरा भइरहेको छ? वर्षमा है, वर्षमा, वर्षमा, फेरि हप्तामा होइन। अब प्रसुति बिदा र प्रसुति सहियार बिदा, प्रसुति सहियार बिदा 15 दिन पायो, यसमा कुनै टेन्सन छैन। प्रसुति बिदामा दुईवटा कुरा छ। दुईवटा कुरा के छ हेर्नु। एउटा नियमावली अनुसार भनियो भने यदि तपाईलाई हामी जे पढिरहेछौँ त्यो नियमावली अनुसार भनियो भने, नियमावली अनुसार अहिले पनि कति दिन? 60 दिन। तर एउटा सुरक्षित मातृत्व ऐन छ, यो अनुसार भनियो भने कति दिन? 98 दिन। यो बुझ्नुपर्ने कुरा हो। प्रसुति सहियार बिदा 15 दिन भइ नै हाल्यो। अब यहाँ बुझ्नुपर्ने अर्को कुरा हामीलाई के, एउटा 6 नम्बरमा क्रियाविदा, क्रियाविदा, यो क्रियाविदा कति दिन? 15 दिन। त्यसपछि 7 नम्बरमा अध्ययन बिदा, अध्ययन बिदा। अर्को 8 नम्बरमा असाधारण बिदा, अर्को तपाईको बेबी बिदा भनेको बेतलबी बिदा। अब हेर्नु, यो तीनवटा बिदा 5 शैक्षिक सत्र काम गरेको व्यक्ति मात्र पाउने, पहिलो कुरा। अर्को कुरा यसमा तलब नपाउने बिदा, तलब नपाउने बिदा कतिवटा? दुईवटा। एउटा बेबी बिदा, बेबी भनेको बेतलबी बिदा, अर्को कुन त? असाधारण बिदा। ल, यति क्वेसन योबाट सोध्छ। अर्को तपाईलाई के सोध्छ भने नि, 60 दिन र 98 दिन एकदम ठिक छ। अर्को तपाईलाई क्वेसन के सोध्छ हेर्नु, यो बिरामी बिदा छ नि, यो बिरामी बिदा एक मात्र सञ्चित गर्न मिल्ने बिदा, सञ्चित गर्न मिल्ने, सञ्चित गर्न मिल्ने भनेको पैसा पनि यसको पाउने, यो भनेको कुन हो त? बिरामी बिदा हो। अब हेर्नु, क्रिया बिदामा के हुन्छ? महिलाले के गर्छ? 4 पटक पाउँछ है। महिलाले किन 4 पटक पाउँछ? आफ्नो बुवा र आमाको लागि पनि पायो, श्रीमानको बुवा र आमाको लागि पनि पायो, त्यसैले 4 पटक पाउँछ। अब बाँकी कुराहरू ठिकै छ। यसमा एउटा बुझ्नै पर्ने कुरा तपाईलाई के, यो तीनवटा छ नि, अध्ययन बिदा, बेतलबी बिदा र असाधारण बिदा, यसमा तपाईको के हुन्छ भने यो तीनवटा बिदाको लागि बिब्यसको सिफारिसमा सिफारिसमा कसले? एकाइ प्रमुखले बिदा दिन्छ। यति कुरा बुझ्नुहोस् है, एकाइ प्रमुखले बिदा दिन्छ। ओके, ल अब बाँकी कुरा म तपाईलाई अझै के भन्नु भने यति लेखिसकेपछि एक दुईवटा कुरा, जस्तो कि पर्व बिदा, पर्व र भैपरी यो दुईटा आधा दिन पनि लिन मिल्यो है, आधा दिन पनि लिन मिल्ने। अर्को कुरा तपाईले के बुझ्नु पर्यो, प्र आफै कति दिन? 3 दिन बिदा लिन मिल्ने। प्र आफैले आफ्नो बिदा कति दिन लिन मिल्छ भन्यो भने 3 दिन बिदा लिन मिल्ने। बाँकीमा शिक्षकको हकमा प्रले, त्यसपछि बाँकी 3वटा अध्ययन असाधारण र बेतलबी विविसको सिफारिसमा एकाइ प्रमुखले दिन्छ। ओके छ यतिसम्म? ल अब यति भइसकेपछि शिक्षकले उपचार खर्च पनि पाउँछ। शिक्षकले पाउने उपचार खर्च, शिक्षकले पाउने उपचार खर्चको कुरा छ। अब शिक्षकले पाउने उपचार खर्चमा तपाईँ के सम्झिनु, 12 महिना, 18 महिना र 21 महिना। 12 महिना, त्यसपछि 18 महिना, त्यसपछि कति त 21 महिना। अब यो 12, 18 र 21 हो के? 12 महिना भन्नाले 12 महिना बराबरको तलब के, 12 महिना बराबरको तलब, 18 महिना बराबरको, 21 महिना बराबरको। यो कसले पाउँछ? माविको शिक्षकले, माविको छ भने। यो कसले पायो? निमाविको शिक्षक छ भने। यो कसले पायो? प्राविको शिक्षक छ भने। तपाईले फेरि बुझ्नु भएन भने के बुझ्नुहोस् भने आफ्नो सेवा अवधिमा 60 वर्ष शिक्षकको अनिवार्य अवकाश हो, त्यो हिसाबले शिक्षकले मेडिसिन वा मेडिकल खर्च वापत यदि माविको छ त 12 महिनाको बराबरको तलब पायो, 18 महिना बराबर निमाविले पायो र 21 महिना बराबरको प्राविले, किनकि प्राविको सेलरी कम हुन्छ, त्यो हिसाबले बुझ्नुहोस् है। यहाँबाट छोड्नै नहुने कुरा के छ? एउटा परीक्षणकालको कुरा। तपाईलाई क्वेसन के सोध्छ? परीक्षणकाल। अब परीक्षणकालमा हेर्नु, पुरुषको हकमा कति? 1 वर्ष र महिलाको हकमा 6 महिना। महिलाको लागि कति? 6 महिना। तपाईलाई क्वेसन सोध्छ पुरुष शिक्षकका लागि कति परीक्षणकाल रहनु पर्छ? हरेक वर्ष पाउँछ? होइन होइन, 1 2 3 होइन। यो मैले के भने जीवनभरि लास्टमा जब तपाईँ 60 वर्ष पुगेपछि अवकाश पाउनुहुन्छ नि पेन्सन, अनि त्यति बेला तपाईँलाई यो उपचार खर्च दिन्छ एकमुष्ट रूपमा है। यो हरेक वर्ष दियो त मज छ नि त, मजै आइहाल्छ, दिँदैन यो। तपाईलाई एक वर्ष हरेक वर्ष के दिन्छ? एउटा चाड पर्व खर्च वापत दसैँको टाइममा 1 महिना सेलरी बराबरको दिन्छ एक्स्ट्रा है, त्यति हो। अर्को कुरा हरेक वर्ष पोसाक भत्ता 10,000 दिन्छ, त्यति हो एक्स्ट्रा भनेको, हरेक वर्ष दिने है, हरेक वर्ष दिने भनेको त्यो मात्रै हो। ओके छ? ल अब एउटा कुरा अझै हामी के हेरिहालौँ भने जो पेन्सन पायो त्यो पेन्सन पाइहाल्यो। जस्तो कि मान्नु 20 वर्ष सेवा गरेको, 20 वर्ष सेवा गरेको व्यक्ति, 20 वर्ष सेवा गरेको व्यक्ति के पाउँछ? पेन्सन। यो पेन्सनलाई हामी के भन्छौँ? निवृत्ति भरण, निवृत्ति भरण, निवृत्ति भरण। अब हेर्नु, यो निवृत्ति भरण निकाल्नको लागि के गर्नुपर्छ? जम्मा नोकरी वर्ष, तपाईले कति वर्ष काम गर्नुभएको छ त्यो जम्मा नोकरी वर्ष, त्यो जम्मा नोकरी वर्षमा के गर्नु? तपाईको लास्ट टाइममा आखिरी महिनाको तलब कति थियो त्यो, तपाईले कति वर्ष काम गर्नुभयो इन्टु आखिरी महिनाको तपाईको तलब कति थियो त्यो, अनि बट्टा 50 बराबर जति रकम आउँछ, आउने रकम तपाईको के हुन्छ? पेन्सन हुन्छ, तपाईको पेन्सन हुन्छ हैन। तर अब तपाई भन्नुहुन्छ यो भनेको के हो तपाईको? यो भनेको पेन्सन हो है, पेन्सन रकम भन्छ नि मान्छेले यति पेन्सन पाइरहेको छ, त्यो हो। अब आउँछ आउँछ धर्मेन्द्रजी आउँछ है, हिम्मत हार्नु हुँदैन, अवश्य आउँछ। अब त्यसपछि पेन्सन भइहाल्यो, तर कुनै व्यक्ति के गरेको छ, काम त गरेको छ तर 20 वर्ष पुगेको छैन, त्यसो भए उसको पेन्सन त आएन। 20 वर्ष नपुगेको व्यक्तिलाई अब के हुन्छ? जस्तो इक्जाम्पलको लागि मान्नु कुनै व्यक्ति के गर्यो, 5 वर्ष काम गर्यो, 5 वर्षदेखि 10 वर्षसम्म उसले काम गर्यो, यो पेन्सन नपाउने व्यक्तिले के पाउँछ? उपदान पाउँछ। पेन्सन नपाउनेले के पाउँछ? उपदान पाउँछ। उपदान के हुन्छ? एकमुष्ट रूपमा दिन्छ। पेन्सन जसको बनेन भने त्यसले एकमुष्ट रूपमा उपदान पायो। अब त्यो उपदान लिनको लागि के गर्नु पर्यो? मान्नु यदि 5 देखि 10 वर्षसम्म नोकरी गरेको छ भने उसले के गर्छ? प्रत्येक वर्षको आखिरी महिनाको तलब पाउँछ। यदि ऊ 10 वर्षदेखि 15 वर्ष काम गरेको छ भने उसले प्रत्येक वर्षको 1 महिनाको तलब पायो। तर 15 वर्ष पुगेको छ, 20 वर्ष भन्दा कम छ भने उसले के पायो? प्रत्येक वर्षको 1.5 महिना बराबरको तलब पायो। यो बुझ्नुभयो कि भएन भन्नु त? मेन के भन्यो यसले, 20 वर्ष जसको पुग्यो त्यो पेन्सनमा गइहाल्यो, टेन्सन भएन, जिन्दगीभर लाइफ टाइम उसले पायो। जो 5 वर्षदेखि 10 वर्ष, 5 वर्ष फेरि कट्नु पर्यो है उपदान पाउनको लागि पनि। तपाईँले 5 वर्ष काम गर्नुभएको छैन त केही पनि पाउनुहुन्न। 5 वर्षदेखि 10 वर्षसम्म छ भने आधा महिनाको तलब पाउनुभयो, 10देखि 15 वर्ष छ भने 1 महिनाको तलब पाउनुभयो, 15 वर्ष कटेको छ तर 20 वर्ष पुगेको छैन भने तपाईँले 1.5 महिनाको तलब बराबर पाउनुभयो। यो कुरा भनेको छ है उपदानको हकमा। अब उपदानको हकमा भइहाल्यो। त्यसपछि तपाईँले अर्को अब बुझ्नै पर्ने कुरा भनेको के हो भने, ल यहाँबाट धेरै क्वेसन सोध्छ जुन मैले भनिरहेको छु अहिले। यहाँबाट हजुरलाई क्वेसन के सोध्छ? अब नसिहत दिने कुराहरू, सजायको कुरा अलिकति हेरिहालौँ है, यो एकदमै इम्पोर्टेन्ट कुरा हो, यो पनि सोध्छ सजायको कुरा। सजायमा हेर्नु, सजायमा नसिहत दिने कसलाई? शिक्षकलाई। हेर्नु, शिक्षकलाई नसिहत दिने काम कसले हो? प्रले। नसिहत पनि दिन्छ। त्यसपछि अब ठ्याक्कै तपाईँको नसिहत दिने शिक्षकलाई कसले? प्रले। ठिक। अब तलब वृद्धि रोक्का गर्ने, रोक्का गर्ने। हेर्नु, तलब वृद्धि रोक्का गर्नेमा दुई ग्रेडसम्म कसले गर्न सक्छ? प्रले। यो ग्रेड भनेको बुझ्नुहुन्छ नि, हरेक वर्ष 5 देखि 10 वर्षमा एक मन्थको कि 15 दिनको, 5 देखि 10 15 दिनको, 5 देखि 10 आधा महिना भनेको 15 दिन भएन कृष्णा, 15 दिन हैन, आधा महिना भनेको 15 दिन, त्यसपछि 10 देखि 15मा एक महिना भनेको 30 दिन, त्यसपछि 15 कटेको 20 नपुगेको भनेपछि 45 दिन, ठिक छैन? आधा महिना, एक महिना र 1.5 महिना। ओके। तलब वृद्धि रोक्कामा 2 ग्रेडसम्म कसले? प्रले। ग्रेड भन्नाले के बुझिन्छ? हरेक वर्ष तपाईँलाई एक दिन बराबरको तलब थप्छ, त्यसलाई ग्रेड भन्छ है। अब तलब वृद्धि रोक्कामा 2 ग्रेडसम्म प्रले, त्योभन्दा माथि कतिसम्म? 5 ग्रेडसम्म कसले? बिब्यसले है। यो पनि तपाईँ बुझ्नुभयो। अर्को कुरा के हुन्छ? बढुवा रोक्का गर्न पनि मिल्यो, बढुवा रोक्का पनि गर्न मिल्छ, तर बढुवा रोक्का कसले गर्छ? समन्वय एकाइले। अब हेर्नु, शिक्षकको हकमा 2 वर्ष, 2 वर्ष दिनु न हैन, 2 वर्ष, 2 वर्षसम्म के बढुवा रोक्का, यो बढुवा रोक्का कसले गर्छ? एकाइ दिँदा भइहाल्छ नि, एकाइ प्रमुख दिइहाल्छु।
एकाइ प्रमुखले है, एकाइ प्रमुखले। तपाई बढुवा र ग्रेडमा फरक बुझ्नुहुन्छ। ग्रेड भनेको एक दिन बराबरको तलब हो, जबकि बढुवा भन्नाले अपग्रेड, तृतीय श्रेणीमा छ भने द्वितीयमा, द्वितीयमा छ भने प्रथम श्रेणीमा। त्यो दुईटा उपाय छ, एउटा कासमु कार्य सम्पादन मूल्याङ्कन र अर्को प्रतिस्पर्धात्मक परीक्षा, जसलाई तपाईँ 25 र 75 बढ्नुहुन्छ नि यो कासमुबाट, यो खुल्ला प्रतियोगिताबाट है त। ल, एउटा कुरा अझै के, नोकरीबाट बर्खास्त, बर्खास्त भनेको हटाउने, बर्खास्त भनेको हटाउने। तपाईलाई क्वेसन सोध्छ, नोकरीबाट बर्खास्त गर्ने, हटाउने, नोकरीबाट बर्खास्त गर्ने अधिकार कसलाई छ भनियो भने सिधा निर्देशकलाई है, निर्देशकलाई। जबकि नियुक्ति कसले दिन्छ तपाईलाई सोध्छ, नियुक्ति कसले दिन्छ? नियुक्ति दिने को हो? एकाइ प्रमुख। नियुक्ति दिन्छ एकाइ प्रमुखले, तर हटाउँछ कसले? निर्देशकले। यति कुरा बुझ्नै पर्यो तपाईँले है। एउटा अझै इम्पोर्टेन्ट कुरा के हो भने शिक्षकको हकमा त यो भयो, अब प्रको हकमा नसिहत दिने कुरा पनि, त्यसपछि तपाईको ग्रेड भनेको तलब वृद्धि रोका गर्ने पनि प्रको हकमा यो दुवै काम कसको? एकाइ प्रमुखको। तपाईले के बुझ्नु, शिक्षकको काम शिक्षकलाई प्रले गर्न मिल्छ, तर प्रलाई एकाइ प्रमुखले मात्रै गर्छ है, विविसले गर्दैन। यो कुरा एकदमै इम्पोर्टेन्टसँग बुझिहाल्नु। यतिसम्म क्लियर छ कि गाह्रो छ? यो एकदमै इम्पोर्टेन्ट कुरा हो है। यतिसम्म केही समस्या छ भने भन्नुहोस्। हिजो कुरा भएको थियो नि, हिजोको कुरा शिक्षक छनौट समितिको कुरा भइरहेको थियो। त्यो सजायको कुरा पनि आउँछ, अहिले आउँछ अब त्यो पनि हैन, त्यो आउँछ। सजायको कुरा अहिले तपाईलाई म भन्छु। धुम्रपान भन्दा पनि यहाँ के भन्छ मादक पदार्थको कुरा गरेको छ। मादक पदार्थमा लगभग सबै कुरा आइहाल्छ। धुम्रपानको त खासै दिएको छैन, त पेय पदार्थको बढी दिएको छ। मैले तपाईलाई हिजो एउटा क्वेसन थियो तपाईहरूको जिज्ञासा विषय के भन्छ सम्बन्धित शिक्षक छनौट समितिमा, त्यसको मैले विविसको अध्यक्ष भनेको थिएँ र त्यही हुन्छ है, विविसको अध्यक्ष हुन्छ। ल, त्यसको सजायको कुरा अलिकति हेरिहालौँ, कस्तो अवस्थामा ठ्याक्कै हैन शिक्षकलाई अयोग्य ठहरिने गरी नोकरीबाट हटाउँछ। ल हेर्नु, नोकरीबाट हटाउने, नोकरीबाट कुन कुन अवस्थामा हटाउँछ, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। नोकरीबाट हटाउने कुरा, नोकरीबाट हटाउने अवस्था लेख्नुहोस्। नोकरीबाट हटाउने अवस्थामा के छ? पहिलो कुरा त यो छ कि पदीय दायित्व पुरा गरेन भने, पदीय दायित्व पुरा नगरेमा एउटा कुरा भयो, पदीय दायित्व पुरा गरेको छैन भने। अर्को के भयो? बिना सूचना, बिना सूचना कति दिन? 15 दिन। बिना सूचना 15 दिन के भयो त? विद्यालयमा अनुपस्थित भयो। बुझ्दै हुनुहुन्छ? पदीय दायित्व पुरा गरेन, जे काम दिएथे त्यो, त्यसपछि बिना सूचना 15 दिन विद्यालयमा गएन। अर्को कुरा के गर्यो? मादक पदार्थ सेवन गरेर के गर्यो? आएको प्रमाणित भयो भने, प्रमाणित हुनु पर्यो तर है, प्रमाणित भयो भने। त्यसपछि के छ त? तीनवटा कुरा भयो। अब अर्को कुरा, समयमा, कार्यालय समयमा अन्यत्र पढाएमा वा अन्य काम गरेमा। भनेको मतलब स्कुलको समयभित्र ठ्याक्कै अर्को काम गर्नु भएन। र अर्को कुरा, राजनीतिक दलको कार्यकारी समिति, राजनीतिक दलको कार्यकारी समितिको सदस्य रहेमा, रहेको पाइएमा वा रहेमा, ठिक छ नि? यतिमा तपाईलाई सिधा यतिबाट के गर्छ, नोकरीबाट त हटाउँछ, तर यसमा के हुन्छ, पछि भन्नुको मतलब भविष्यमा नोकरीका लागि अयोग्य नठहरिने गरी। अहिले तपाईँ जानुहोस् यति काम गर्नुभयो भने, तर फेरि पनि आउनु है, आउन सक्नुहुन्छ सरकारी काममा। तर एउटा के हुन्छ, भविष्यमा नोकरीबाट अयोग्य ठहरिने, कहिले पनि आउन मिलेन। अनि त्यस्तो अवस्थामा के गर्छ, जसमा क्षमता छैन, जो ग्रिन कार्ड लिइहाल्यो, यहाँ नोकरी गरिरहेको छ, लन्डनको भिसा लगाइरहेको छ, हैन, त्यस्तो व्यक्तिहरूलाई त्यसपछि अनुशासन काम गरियो, खटाएको छ तालिममा, त्यो भाग लिएन, त्यस्तो अवस्थामा ठ्याक्कै के गर्छ, बाई बाई टाटा गरिदिन्छ है त। ल, त्यस्तो अवस्थामा बढुवाहरू पनि रोक्काहरू गरिदिन्छ है त। अब कहिले पनि नआउनको लागि नैतिक पतन देखिने फौजदारी अभियोगहरूमा हुनु पर्यो, भ्रष्टाचार गरेको छ भने त्यस्तो अवस्थामा के गर्छ, सदाका लागि सरकारी निकायमा, सरकारी अड्डामा, न टिचरमा न अरू केहीमा तपाईँ कुनैमा पनि आउनु हुँदैन भनेर बाई बाई टाटा गरिदिन्छ। ओके, यो नोकरीबाट हटाउने अवस्था, तर के को लागि, भविष्यमा अयोग्य न ठहरिने गरी। भनाइको मतलब अहिले जानुहुन्छ भने तपाईँ जानुहोस्, तर सरकारी निकाय तपाईँको नठहरिने गरी, सरकारी निकाय तपाईँलाई खुल्ला छ, आउँदै गर्नुहोस्, तर सदाको लागि सरकारी निकायमा नआउनुहोस्। त्यसको तीनवटा, एउटा यदि तपाईँ विदेश जाने हुनुहुन्छ, विदेश जाने ग्रिन कार्डहरू हुँदैन, त्यो लिनुभएको छ वा डिबी फर्म भर्नु भएको छ त्यसमा। अर्को तपाईँको नैतिक पतन देखिने अदालतबाट कसुर भएको छ त्यसमा, र तेस्रो भ्रष्टाचारी गर्नुभएको छ त्यसमा। यो सबै बेकार काम जो लिगली छैन त्यसमा बाई बाई टाटा गरिदिन्छ। यति बुझ्नुहोस् है। यो अब के लेख्नु पर्ने यसमा, हैन? क्लियर छ कि छैन? ल, एउटा लेखा परीक्षणको कुरा धेरै सोधिरहेको हुन्छ, तपाईँ लेखा परीक्षणको कुरा हेर्नुहोस् है। लेखा परीक्षणको कुरा हेर्नुहोस्, यो लेखा परीक्षण एकदमै इम्पोर्टेन्ट हो। लेखा परीक्षणको कुरा तपाईलाई क्वेसन के सोध्छ यहाँबाट, लेखा परीक्षण, गुड। लेखा परीक्षणमा तपाईलाई क्वेसन के सोध्छ कि विद्यालयको लेखा परीक्षण कसबाट हुन्छ र लेखा परीक्षकको नाम नियुक्तका लागि कसले सिफारिस गर्छ, हैन? त सामुदायिक र संस्थागत विद्यालयमा लेखा परीक्षकको नाम नियुक्तिका लागि शिक्षा विकास समन्वय एकाइको प्रमुख समक्ष सिफारिस गर्छ कसले? बीबीसले। अब लेखा परीक्षण भन्नाले तपाईँ यति बुझ्नु कि सामुदायिक होस् अथवा संस्थागत होस्, सामुदायिक वा संस्थागत विद्यालयको यो धेरै सोध्ने क्वेसन हो, भिभिआई भनिरहेको छु म यसलाई। सामुदायिक संस्थागत विद्यालयको लेखा परीक्षण कसले नियुक्त गरेको आधारमा हुन्छ? लेखा परीक्षण कसले नियुक्त गरेको लेखा परीक्षकबाट हुने र कसले? शिक्षा विकास तथा शिक्षा विकास तथा समन्वय एकाइले नियुक्त गरेको। यो एकदमै भिभिआई क्वेसन हो है, लेखा परीक्षकवाला सोधिरहेको हुन्छ, प्रत्येक वर्ष हुन्छ यो। ओके, यो प्रत्येक वर्ष हुन्छ। यहाँबाट लगभग सोध्ने क्वेसन यति हो, यो बाहेक खासै त्यस्तो केही छैन। ल, यो बाहेक अरू केही छैन है। अर्को हेरौँ हामी, शिक्षा नियमावली। यो धेरै छ युनिट 1 मा, तपाईलाई पनि थाहा छ। त्यही भएर म जति पढाउँछु त्यतिकै पढ्नु। अब टाइम छैन भने 34 24 कटिरहेको छैन भने म जति पढाउँछु त्यतिकै तपाईँ दुई चारचोटि पाँचचोटि 10 चोटि भिडियो हेर्नुहोस्, यति पढेर जानुहोस्, यतिकैबाट मिल्छ है 100% भने मैले। यो अब 2057 7 महिना 24 गते के भयो जारी। त्यसो भए संशोधन कति पटक? संशोधन कति पटक? 11 पटक। योभन्दा पहिला शिक्षा ऐन र शिक्षा नियमावली कति पटक संशोधन भएको थियो? 9 पटक। यो कति पटक भयो भनियो भने 11 पटक। अब यसमा हामीले बुझ्नुपर्ने कुरा मेन के हो हेर्नु। हाम्रो जुन लिखित परीक्षा छ, हाम्रो जुन लाइसेन्सको लिखित परीक्षा छ, त्यो भनेको लिखित परीक्षा कति पूर्णाङ्क भनियो भने तपाईलाई कति त लिखित पूर्णाङ्क कति? 100। अब प्रश्न कति हुन्छ? प्रश्न कति हुन्छ भन्यो भने 50। लाइसेन्समा नेगेटिभ मार्किङ छैन, बाँकी सबैमा नेगेटिभ मार्किङ छ। तपाईलाई क्वेसन के सोध्छ? अन्तर्वार्तामा कति अङ्क छुट्याइएको छ? अन्तर्वार्ता 15 अङ्कको हो। अब त्यसपछि तपाईलाई हैन ल लिखित परीक्षाको उत्तीर्णाङ्क कति हुन्छ भनेर क्वेसन पनि सोधिरहेको हुन्छ। यो लिखित परीक्षा 100 मार्क हो। अब यसमा पनि यो लाइसेन्सको लागि मात्र, तर यसमा यदि तपाईलाई सामान्य परीक्षा भनियो टिएससी को लागि है, टिएससी फर्स्ट पेपरको लागि भनियो भने, टिएससी फर्स्ट पेपरको लागि भनियो भने तपाईले के बुझ्नु पर्यो? सामान्य परीक्षा जसलाई तपाई फर्स्ट पेपर भन्नुहुन्छ, फर्स्ट पेपर कति हो? 100 पूर्णाङ्क। अब त्यसो भए विषयगत परीक्षाको कुरा आउँछ। यसमा 100 मा उत्तीर्णाङ्क कति छ? कहिलेकाहीँ त्यो पनि सोध्छ। उत्तीर्णाङ्क कति हो त? 50। जबकि विषयगत परीक्षामा पूर्णाङ्क कति छ भनियो भने 100, उत्तीर्णाङ्क कति छ भनियो भने कति? 40। तर यही आइरहेको हुँदैन विद्यार्थीलाई, 40मा फेल भइहाल्छ है। प्रयोगात्मकका लागि यता लाइसेन्स लेखिदिनु, तपाईँलाई इजी रहन्छ। यो लाइसेन्सको लागि यस्तो हो, लाइसेन्सको लागि लिखित परीक्षा 100 पूर्णाङ्क 50 प्रश्न हुन्छ। त्यसपछि अन्तर्वार्ता, यो तपाईँको अन्तर्वार्ता यतातिर आइहाल्छ है। अन्तर्वार्ता भनेको ठ्याक्कै यो अन्तर्वार्ता लाइसेन्समा पर्दैन, यो यतातिर पर्छ। सामान्य परीक्षा उत्तीर्ण भएर विषयगत परीक्षा पनि उत्तीर्ण भएर तपाईँले के गर्नुहुन्छ त? अन्तर्वार्तामा पास गर्नुपर्ने हुन्छ। अन्तर्वार्ता, यो अन्तर्वार्तामा 15। अब त्यसपछि तपाईँको प्रयोगात्मक परीक्षाको कुरा पनि छ। प्रयोगात्मक परीक्षामा यो पनि एक्चुअली 15 मात्रै होइन, यो 25 हो अन्तर्वार्ता। यो प्रयोगात्मक भनेको पनि 25 हो, तर यो प्रयोगात्मक अहिलेसम्म लिएको छैन। यो अन्तर्वार्तामा फेरि यस्तो गरेको छ 15 र 10 गरेर। यो 15 भनेको एक्चुअल हो, जसमा 35% भन्दा कम र 70% भन्दा बढी दिन मिल्दैन। दियो भने स्पष्टीकरण सहित दिनुपर्छ। यो 10 मा पनि के छ? 5 अङ्क शैक्षिक योग्यताको लागि, र यो 5 अङ्क भनेको तपाईँ यदि सेम तहमा खट्नु भएको छ भने त्यसको लागि हरेक वर्ष हैन, हरेक वर्ष अनुभव वापत तपाईलाई दिन्छ एक एक अङ्कका दरले बढीमा 5 अङ्क। यति बुझ्नुभयो कि भएन भन्नुहोस् त? यतिसम्म गाह्रो छ केही? यतिसम्म गाह्रो छ? बुझ्नुभयो, गुड। ल अब योग्यताको कुरा छ भने योग्यताको कुरा हेर्नुहोस्। योग्यताको कुरा तपाईँले योग्यताको कुरामा के छ भने निमाविसम्म तपाईँ प्लस टूमा दिन सक्नुहुन्छ।
त्यसपछि माविको हकमा बीएड र जसलाई एमएड छ उहाँले पनि दिन पायो हैन। यो त तपाईलाई बुझ्नु भएकै कुरा छ, यसमा त्यति बढी टाउको दुखाउनु पर्ने आवश्यकता छैन। एक्जामको सोलुसन हजुरलाई जान्छ एन्सर हैन, एन्सर गइहाल्छ, वा गएको होला वा तपाईलाई जान्छ है, त्यो गइहाल्छ, टेन्सन नलिनु। मैले तपाईलाई त्यो भनिदिएको थिएँ ठ्याक्कै के को कुरा त्यो पनि भनेको थियो है। 33%, त्यसपछि 27%, 22%, 9%, 5% र 4%, यो कुरा भनिदिएको छु, तपाईलाई याद छ कि छैन? 33मा पनि 2 छ, यो 33%बाट 2% र 3%, यो 3% दलित महिलाको लागि हो, यो 2% भनेको मुस्लिम महिलाको लागि हो, यो 33% महिला, यो भनेको के हो? आदिवासी जनजाति, यो भनिदिएको छु मैले। त्यसपछि यो भनेको मधेसीको लागि, यो भनेको के को? दलितको, त्यसपछि यो भनेको अपाङ्ग हो र यो भनेको के हो त? पिछडिएको, यो भनेको पिछडिएको क्षेत्रको लागि हो हैन। ल, यतिसम्म त समस्या छैन होला मलाई जहाँसम्म लाग्छ, यतिसम्म तपाईलाई समस्या छैन है। अब रिक्त पद संख्यामा थप हुने दरबन्दीको कुरा पनि सोध्छ तपाईलाई। हेर्नु, यदि मान्नु रिक्त पद छ, रिक्त पद छ हैन, रिक्त पद भनेको बुझ्नुहुन्छ? रिक्त पद भनेको खाली ठाउँ, खाली पद। त रिक्त पद संख्या छ भने त्यसमा कतिजना थप हुन सक्ने व्यवस्था छ? थप हुने संख्या हेर्नु, रिक्त पद छ भने थप हुने संख्या कति हुन्छ है? रिक्त पद छ भने 1 देखि 5 छ मानौ त 5, 1 देखि 5 छ त 6 देखि 10 हुन्छ, हुन्छ कि हुँदैन? 1 देखि 5 छ, 6 देखि 10 हुन्छ, 10 छ भने 11 देखि कति हुन्छ? 15, त्यसो भए 16 देखि कति? 20, अब 21 देखि कति? 25, 26 देखि कति? 30, त्यसपछि 31 देखि कति? 35, अब यहाँ 36 देखि 40 र यहाँ भनेको 41 र 100 भन्दा माथि। तपाई के बुझ्नुहोस् भने यस्तो अवस्थामा हामीले ठ्याक्कै के गर्नु पर्यो? 2 3 4 5 6 7 8 9 यतिसम्म 9 सम्म आउँछ। यदि 41 र सोभन्दा बढी छ भने त्यसमा ठ्याक्कै 20% के हुन्छ? बढी। जस्तो 41 र सोभन्दा माथि छ मान्नु 50 छ त 50 को 20% गर्नुभयो भने 50 दुना 100 अनि 10 भनेको 10 जना बढी हुन्छ। त 50 थियो प्लस 10 बढ्यो, त्यसो भए हैन 10 जना बढ्छ। यसरी बुझ्नुपर्ने। ल, उदाहरणको लागि तपाईलाई क्वेसन के सोध्छ? ओके ओके म भन्छु, सुन्नु। तपाईलाई के भन्छ? मानौ 1 देखि 5 सम्म रिक्त संख्या छ भने त्यसमा थप कति संख्या रहन्छ दरबन्दीमा? त तपाईले के दिनु पर्यो? 1 देखि 5 मा 2 जना हुन्छ, 1 देखि 5 मा 2 जना हुन्छ। तपाईलाई क्वेसन के सोध्छ? यदि रिक्त पद संख्या 21 देखि 25 छ भने थप हुने संख्या कति? त 6 जना। अब तपाईलाई त्यसरी पनि याद भएन भने 5ले भाग जाने संख्यामा 5ले भाग गरेर 1 जोडिदिनु, 5 25 प्लस 1 गरेर 6 जना भइहाल्छ। जसरी तपाईलाई इजी लाग्छ त्यसरी गर्नुहोस् है। बुझ्नुभयो कि भएन भन्नु त? बुझ्नुभयो कि गाह्रो भयो? अजयजी मेरो एउटा क्वेसन छ, हजुर भन्नुहोस् न के छ क्वेसन? क्वेसन भन्नुहोस् है अजयजी, क्वेसन भन्नुहोस्, तपाईँको के समस्या छ? Good, very good question. ल सुन्नुहोस्, अजयजीको क्वेसन छ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवालाई समावेशी स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगात्मक पूर्ण शिक्षकको पदमा कटौती प्रतिशत पद समावेशी समूहका लागि कति छुट्याइएको छ? यसमा के भनेको छ भने 100% यदि हुन्छ भने दुई भाग गर्नुहोस्, एउटा 55%, अर्को 45%। यो 45%लाई 100% मानि के गर्नुपर्ने? समावेशीका लागि छुट्याउनु पर्ने। त्यसैले यसको एन्सर 45% हुन्छ, तपाईँको अप्सनमा घ नम्बरमा दिएको छ है। हजुर हजुर, त्यही छ, त्यही छ, 1 2 3 त्यही छ है। थप रिजल्ट त्यही निकाल्ने हो। गुड, तपाईँ राम्ररी बुझ्नुभयो है। ल बुझ्नुभयो अजयजी, तपाईँको क्वेसनको सोल्युसन भइहाल्यो। अरू केही समस्या छ? अरू केही समस्या त छैन नि? ल छैन भने अब आजको लागि टाइम सकिएको छ, आजको लागि टाइम सकियो। अब हामी अलिकति यसको होइन डिटेलमा जहाँबाट क्वेसन सोध्छ, जस्तो अन्तर्वार्ताको छ भने छुट अन्तर्वार्ता कहिले कति दिनसम्म, त्यसपछि पुनरावलोकन समिति, टाइम सक्छ नि त, धेरै विषयवस्तु छ, हामीले चर्चा पनि धेरै गर्यौँ। बाँकी कुराहरू भोलि गरौँला। अब कहाँसम्म भ्याउँछ भोलि पर्सि जति।